नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि नयाँ अर्को भिडियोमा। आजको भिडियो एकदमै इम्पोर्टेन्ट र इन्फर्मेटिभ हुन लागिरहेको छ, खास गरी ती सबै प्लस टू सकेका वा सकेर बसेका स्टुडेन्ट्सहरूका लागि जसलाई IT फिल्डमा क्यारियर बनाउन मन छ तर कुन कोर्स चुज गर्ने, के पढ्ने, कस्ता रिक्वायरमेन्ट्स चाहिन्छ, कुन सब्जेक्ट लिने भन्ने कुरामा कन्फ्युजन छ। आज हामी डिटेलमा कुरा गर्न लागिरहेका छौँ नेपालमा प्लस टू पछि कसरी IT पढ्ने, कुन कोर्स कसका लागि बेस्ट हुन्छ र रिक्वायरमेन्ट्स के के हुन्छन्। त्यसैले यदि तपाईँ फ्युचरमा IT फिल्डमा क्यारियर बनाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यसमा तपाईँलाई कम्प्लिट रोड म्याप क्लियर हुन्छ। अब सबैभन्दा पहिला एउटा कुरा बुझौँ, IT फिल्डमा जाने धेरै बाटाहरू छन्, तर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँले प्लस टूमा कुन स्ट्रिम पढ्नुभएको हो र तपाईँको इन्ट्रेस्ट के हो भन्ने हो। किनकि IT भनेको एकदम वाइड फिल्ड हो जहाँ programming, design, networking, hardware, AI, cyber security सबै पर्छ। अब हामी स्टेप बाई स्टेप सबै मेजर IT courses र तिनको रिक्वायरमेन्ट्स बुझ्दै जान्छौँ। सबैभन्दा पहिले कुरा गरौँ BSc CSIT, Bachelors of Science in Computer Science and Information टेक्नोलोजीको बारेमा। यो नेपालमा सबैभन्दा पपुलर IT course मध्ये एक हो जुन त्रिभुवन युनिभर्सिटी अन्तर्गत पढाइन्छ। यो कोर्स एकदम टेक्निकल र थ्योरिटिकल मिक्स हुन्छ। यहाँ programming, data structure, algorithm, database, networking, AI, software engineering जस्ता विषयहरू डिटेलमा पढाइन्छ। अब यसको रिक्वायरमेन्ट के हुन्छ बुझौँ त। यदि तपाईँले प्लस टूमा science stream, physical science group पढ्नु भएको छ भने तपाईँलाई बीएससी सिएसआइटीको लागि एलिजिबल हुनुहुन्छ। खास गरी फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, पिसिएम भएको हुनुपर्छ। धेरै कलेजहरूमा minimum plus two science pass with math compulsory requirement हुन्छ। साथै तपाईँले इन्ट्रान्स इक्जाम पनि दिनुपर्छ जुन टियुले कन्डक्ट गर्छ। अब कसरी प्रिपेयर गर्ने भन्ने कुरा, यदि तपाईँ बीएससी सिएसआइटी पढ्न चाहनुहुन्छ भने प्लस टूको म्याथ स्ट्रङ हुनुपर्छ, logical thinking, problem solving skill develop गर्नुपर्ने हुन्छ। इन्ट्रान्स इक्जाममा maths, English, IQ, computer basic knowledge सोधिन्छ। त्यसैले प्लस टू पछि इन्ट्रान्स प्रिपेरेसन नै फर्स्ट स्टेप हुन्छ। अब दोस्रो इम्पोर्टेन्ट कोर्स हो कम्प्युटर इन्जिनियरिङ। यो कोर्स अलि टफ मानिन्छ किनकि यसमा कम्प्युटर सफ्टवेयर मात्र होइन, हार्डवेयर, इलेक्ट्रोनिक्स, सर्किट्स, प्रोग्रामिङ सबै पढाइन्छ। यो कोर्स इन्जिनियरिङ फ्याकल्टी अन्तर्गत पर्छ। अब रिक्वायरमेन्ट के हुन्छ बुझौँ है त। सो कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि तपाईँले प्लस टूमा science stream with physics, chemistry र म्याथमेटिक्स पिसिएम अनिवार्य रूपमा पढेको हुनुपर्छ। साथै IOE, Institute of Engineering entrance exam clear गर्नुपर्छ जुन नेपालमा एकदम कम्पिटेटिभ हुन्छ। कसले यो कोर्स चुज गर्ने? यदि तपाईँले hardware, robotics, system design, deep technical नलेजमा interest छ भने मात्र यो कोर्स चुज गर्नु राम्रो हुन्छ, किनकि यो कोर्स थ्योरी र म्याथ हेभी हुन्छ। अब तेस्रो अप्सन हो BCA, Bachelor of Computer Application। यो कोर्स पनि IT फिल्डमा एकदम पपुलर छ, तर बीएससी सिएसआइटी भन्दा अलि प्र्याक्टिकल ओरिएन्टेड हुन्छ। यहाँ programming, web development, database, mobile app development जस्ता चिजहरू बढी फोकस हुन्छन्। अब रिक्वायरमेन्ट के हुन्छ बुझौँ है त। सो बीसीए पढ्नका लागि तपाईँले प्लस टूमा कुनै पनि स्ट्रिम, साइन्स, म्यानेजमेन्ट, आर्ट्सबाट पास गरेको हुनुपर्छ। त्यसै गरी धेरै कलेजमा मिनिमम जिपिए रिक्वायरमेन्ट हुन्छ, तर म्याथ कम्पलसरी हुँदैन, तर बेसिक म्याथ नलेज हेल्पफुल हुन्छ। कसले बीसीए चुज गर्ने? यदि तपाईँ प्लस टूमा साइन्स नपढेर पनि IT फिल्डमा जान चाहनुहुन्छ वा प्रोग्रामिङ, वेब डेभलपमेन्ट, एप डेभलपमेन्टमा इन्ट्रेस्ट छ भने बीसीए एकदम राम्रो अप्सन हो। बीसीएमा इन्ट्रान्स इक्जाम पनि हुन्छ, तर बीएससी सिएसआइटी भन्दा कम्पेरिटिभली इजियर हुन्छ। अब चौथो अप्सन हो BIT, Bachelor of Information Technology। BIT पनि IT रिलेटेड ब्याचलर प्रोग्राम हो जुन टियु वा फरेन एफिलिएटेड युनिभर्सिटिज अन्तर्गत हुन्छ। यसको रिक्वायरमेन्ट भनेको plus two pass from any stream, science, management, arts is usually accepted depending on college. Some colleges may prefer basic computer knowledge। बिआइटीमा कसरी पढाइन्छ? यो कोर्समा IT management, software development, networking, database, system analysis जस्ता विषयहरू पढाइन्छ। यो कोर्स प्र्याक्टिकल र क्यारियर ओरिएन्टेड हुन्छ। अब एउटा इम्पोर्टेन्ट कन्फ्युजन क्लियर गरौँ, साइन्स पढेपछि मात्र IT पढ्न मिल्छ कि मिल्दैन? एन्सर मिल्छ र मिल्दैन दुवै, किनकि यदि तपाईँ बीएससी सिएसआइटी वा कम्प्युटर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने साइन्स स्ट्रिम विथ म्याथ अनिवार्य हुन्छ। तर यदि तपाईँ बीसीए वा बिआइटी पढ्न चाहनुहुन्छ भने म्यानेजमेन्ट वा आर्ट्स ब्याकग्राउन्डबाट पनि IT फिल्डमा जान सकिन्छ। त्यसैले IT फिल्डमा इन्ट्री फ्लेक्सिबल छ, तर कुन कोर्स अनुसार रिक्वायरमेन्ट फरक हुन्छ। अब कुरा गरौँ कसरी प्रिपेयर गर्ने भन्ने बारेमा। यदि तपाईँ प्लस टू सकेर IT पढ्न चाहनुहुन्छ भने तपाईँले अहिले नै केही बेसिक स्किल्स डेभलप गर्न सक्नुहुन्छ, जस्तै प्रोग्रामिङ बेसिक्समा चाहिँ पाइथन, सी, जाभा, त्यसै गरी वेब डेभलपमेन्टमा चाहिँ HTML, CSS, JavaScript, त्यसै गरी टाइपिङ स्पिड प्र्याक्टिस गर्न सक्नुहुन्छ, बेसिक कम्प्युटर नलेज चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ, त्यसै गरी लजिकल थिङ्किङ र प्रब्लम सल्भिङ स्किलहरू पनि इम्प्रुभ गर्न सक्नुहुन्छ। यी सबै चिजहरूले तपाईँको इन्ट्रान्स इक्जाम र फ्युचर स्टडिज दुवैमा हेल्प गर्दछ। अब अर्को इम्पोर्टेन्ट कुरा, IT पढेपछि स्कोप के हुन्छ? आजको समयमा IT field एकदम बुमिङ फिल्ड हो। नेपालमै बसेर पनि तपाईँ सफ्टवेयर कम्पनीमा काम गर्न सक्नुहुन्छ, फ्रिल्यान्सिङ गरेर इन्टरनेसनल क्लाइन्ट्सबाट इन्कम अर्न गर्न सक्नुहुन्छ वा रिमोट जब गरेर डलर इन्कम पनि अर्न गर्न सक्नुहुन्छ। सो यसको क्यारियरको अप्सन्सहरू के के छन् त बुझौँ है त। सुरुमा चाहिँ सफ्टवेयर डेभलपर, त्यसै गरी वेब डेभलपर, त्यसै गरी app developer, data analyst, cyber security expert, UI UX designer, network engineer, freelancer, AI engineer, future scope छ। यति चाहिँ हाम्रो क्यारियर अप्सन्सहरू रहेका छन्। सो यहाँ भएको अप्सन्सहरूमध्ये मोस्ट कमन अप्सन्सहरू चाहिँ यी हुन्। सो यीभन्दा बाहेक पनि धेरै अप्सन्सहरू हुन्छन्, तपाईँले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार कि आफ्नो क्यारियर चुज गर्न सक्नुहुन्छ। अब स्यालेरीको कुरा गर्दा स्टार्टिङमा इन्टर्नसिप वा जुनियर लेभलमा 15,000देखि 30,000 एनपिआरसम्म हुनसक्छ, तर एक्सपिरियन्स बढ्दै गएपछि 80,000देखि 2 लाख प्लस पर मन्थ पनि अर्न गर्न सकिन्छ, खास गरी फ्रिल्यान्सिङ र फरेन रिमोट जब्सबाट। अब अन्त्यमा एउटा इम्पोर्टेन्ट कुरा बुझौँ, IT पढ्नु भनेको केवल डिग्री लिनु मात्र होइन, स्किल डेभलप गर्नु हो। यदि तपाईँले केवल बुक पढ्नुभयो तर प्र्याक्टिस गर्नु भएन भने सक्सेस गाह्रो हुन्छ। तर यदि तपाईँ कन्सिस्टेन्ट प्र्याक्टिस, प्रोजेक्ट बनाउने ह्याबिट र कन्टिन्युस लर्निङ गर्नुभयो भने IT फिल्डमा फ्युचर एकदम ब्राइट हुन्छ। त्यसैले साथीहरू, यदि तपाईँ प्लस टू पछि IT पढ्ने सोचमा हुनुहुन्छ भने आज नै सही डिसिजन, डाइरेक्सन चुज गर्नुहोस्, आफ्नो इन्ट्रेस्ट अनुसार कोर्स सेलेक्ट गर्नुहोस् र स्किल बिल्ड गर्न सुरु गर्नुहोस्। आजको भिडियोको कन्क्लुजन यही हो, नेपालमा प्लस टू पछि IT पढ्न धेरै अप्सन छन्, तर सही स्ट्रिम, सही कोर्स र सही प्रिपेरेसन नै तपाईँको सक्सेसको की हो। यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। Thank you so much for watching.